तध्यथा भनेको जसरी एउटा विगतको बुद्धहरूले चाहिँ होइन अब त्यो सत्यको मार्गलाई पछ्याएर उहाँहरूले बुद्धत्व प्राप्त गर्नुभयो, निर्वाण प्राप्त गर्नुभयो, म पनि त्यही बाटोमा लाग्छु भनेर भनेको एउटा त्यो पनि जान्छ होइन। जस्तो छ त्यसमै अब त्यसलाई कुनै एउटा बनावटी होइन कि होइन। अनि वास्तविकलाई एउटा वास्तविकताकै नजरले चाहिँ नि त्यसलाई अब अवलम्बन गर्न सक्नु, त्यसलाई हेर्न सक्नु होइन। जुन एउटा विगतको जति पनि एउटा बुद्धहरूले चाहिँ होइन अब एउटा सत्यको सद्धर्मको जुन चाहिँ एउटा मार्गलाई पछ्याएर जानुभयो भने होइन, हामी पनि त्यो बाटोलाई पछ्याएर जान पाऊँ भन्ने अर्थ पनि लाग्छ। तध्यथा पञ्च इन्द्रिय भनेछ नि त होइन। पञ्च इन्द्रिय त थाहा छ नि सबैलाई होइन।
Five senses.
पञ्च इन्द्रिय के के हो?
आँखा, नाक।
Asna.
पञ्च भनेको पाँचै भइहाल्यो होइन है। जसरी एउटा विगतको बुद्धहरूले चाहिँ नि पञ्च इन्द्रियलाई उहाँहरूले संयम त राख्नुभयो, उहाँहरूले नियन्त्रण गर्नुभयो होइन, जसरी हामीले पनि त्यो गर्न सकोस् भन्ने अर्थ पनि लाग्छ कि एउटा त भन्नुभयो होइन।
Mm. Mm.
तध्यथा पञ्चेन्द्रिय अव बोधनाय स्वाहा। अब जस्तै कि भनौँ न, हामीले थाहा हुनु र बोध हुनुमा धेरै फरक छ। अब जस्तै भनौँ न, तपाईँको हरेक मान्छेलाई म जन्मेपछि एक दिन मर्नुपर्छ भनेर सबैको थाहा छ होइन, सबैलाई थाहा छ यो कुराहरू।
Mm. Mm.
कसैले हामीले जुन चाहिँ त्यसलाई चाहिँ लम्बा चौडा हामीले व्याख्या गर्नु पर्दैन क्या। तर मान्छे एउटा जुन चाहिँ होइन अब जन्मेपछि एक दिन म मर्नै पर्छ भन्ने कुरा थाहा हुँदा हुँदै पनि मान्छेले चाहिने नचाहिने एकदमै भनौँ न अरूलाई दुःख दिने होइन, उत्पट्याङ्ग कामहरू गर्छ क्या। हेर्नुहोस् अब जस्तै भनौँ न अब तपाईँको अहिले अब अझै पनि युद्ध जारी नै छ होइन। युद्ध जुन छ नि अब विराम हुने नामो निशानै छैन अब हेर्नुहोस् है। त्यो हुनुको पछाडि के हो त भन्दाखेरि त्यो मान्छेले पनि थाहा छ क्या म एक दिन मर्नुपर्छ भन्ने कुरा थाहा हुँदा हुँदै पनि उसले जुन छ नि होइन अब म शान्तिसँग जति बाँचिन्छ म शान्तिपूर्वक म बाँच्नुपर्छ भन्ने उसलाई त्यो बोध छैन क्या। जसले गर्दाखेरि जुन छ नि होइन अब अहङ्कारमा एउटा वशीभूत भएर अब मार्न र मर्नको लागि ऊ जहिले पनि तम्सिरहेको हुन्छ। अब पञ्च ज्ञानेन्द्रिय भन्नाले जसरी भनौँ न हामी अधिकांश एउटा सामान्य मान्छेको एउटा स्वभाव के हुन्छ भन्दाखेरि आँखाले राम्रो राम्रो जुन चाहिँ अब चिज हेर्नको लागि हामी तम्सिन्छौँ अब होइन। एउटा सुन्दर दृश्यहरू हेर्नको लागि हामी लालायित हुन्छौँ। त्यो चिज पाउनको लागि हामी कति भनौँ न अब आसक्ति हुन्छौँ। तर बुद्ध पुरुषको नजरमा त्यो उहाँहरूलाई के राम्रो के नराम्रो उहाँहरूलाई के फरक पर्दैन कि अब बुझ्नु पऱ्यो होइन। अब जसलाई हामी के भन्छौँ भने समदृष्टि, समभाव। एउटा जुन दिनमा छ नि हामीले पनि एउटा समदृष्टि भावले जुन चाहिँ अब हेर्न सक्छौँ, त्यो दिनमा हामी पनि दुःखबाट केही हदसम्म मुक्त चाहिँ हुन सक्छ होइन। अहिले त हामी तपाईँको छ नि होइन अब एउटा द्वैत भावमा छ नि अल्झेको छ नि त। अब राम्रोप्रति हाम्रो एउटा आसक्ति भाव जाग्छ, नराम्रोप्रति हाम्रो के जाग्छ, द्वेष भाव जाग्छ। अब राग र द्वेष अब होइन है, किनकि रागले पनि हामीलाई अशान्ति ल्याइदिन्छ मनमा, द्वेषले पनि अशान्ति ल्याउँछ। अब होइन, मानिलिउँ मैले अब तपाईँहरूलाई अस्ति पनि एउटा व्याख्या गरेको थियो है। यो मैले चाहिँ होइन अब राम्रो घन्टी, यसको आवाज एकदमै भनौँ न अब यसको ध्वनि एकदमै सुमधुर छ। यो घन्टीप्रति मेरो जुन चाहिँ होइन अब राग जाग्यो भने के हुन्छ, जसलाई हामी अर्को भाषामा भन्यो भनेदेखि आसक्ति भनौँ न होइन। मलाई यो आसक्तिले पनि मलाई पीडित तुल्याउँछ होइन, र यसलाई मैले चाहिँ अब द्वेष भावना जाग्यो भने यसले पनि मलाई दुखी तुल्याउँछ कि होइन। जस्तै भनौँ न तपाईँको यो घन्टीको मात्रै कुरो होइन, हामीले जुनै पनि कुरामा, चाहे त्यो मान्छेमा होस्, चाहे आफ्नो एउटा सन्तानमा होस्, चाहे कुनै पनि घरमा छ नि, हामीले त्यो दोष भावना अथवा राग भावना जुन चाहिँ जाग्ने बित्तिकै त्यसले मान्छेले चाहिँ नि कहिले पनि सुख शान्ति र आनन्दसँग जीवन बाँच्न नदिने भन्ने कुरा हामी सबैले बुझिसकेको कुरा हो। तर त्यसलाई हामीले चाहिँ अब निरन्तर एउटा ध्यान गर्न सक्यो भने होइन, जसले गर्दा त्यो हाम्रो एउटा मानस पटलमा हामीलाई एउटा बोध हुन सकेन क्या। हामी सबैलाई थाहा छ नि यो कुराहरू, किनभने तपाईँको राम्रो चिजले पनि हामीलाई दुःख दिन्छ, कालान्तरमा गएर अझ तपाईँको छ नि होइन, अब राम्रो भनौँ त कुराले बढी दुःख दिन्छ कि मान्छेलाई। अब हेर्नुहोस्, नराम्रो कुरा त मानिलिउँ मेरो शत्रु भन्छ नि, अब भन्छ नि होइन, मैले एउटा जुन छ नि होइन अब शत्रु भनौँ, मलाई एउटा शत्रु भाव राख्ने मान्छे मेरो नजदिक पर्दाखेरि मात्रै मलाई जुन छ नि अब द्वेष भावना जाग्छ, मलाई क्रोध जाग्छ, त्यसले मलाई पीडित तुल्याउँछ। अब तर नराम्रो भन्ने व्यक्तिले जब उसको आम्ने सामने पर्दाखेरि मात्रै मलाई दुखी तुल्याउँछ भने आफूले मन पराएको व्यक्ति भनौँ, आफ्नो प्रिय मित्र भनौँ, आफ्नो प्रियसी भनौँ, त्यो त झन् तपाईँको छ नि होइन अब टाढै भए पनि उसले खोजिरहेको हुन्छ कि, टाढै भए पनि उसले चाहिँ हामीलाई पीडित तुल्याइरहेको हुन्छ। किनभने त्यो के हो त भन्दाखेरि त्यो आसक्तिले, अब जसलाई हामी राग भन्छ कि। अब यो जुन चाहिँ नि अब दुई हात्तीमा अधिकांश मान्छेहरू बाँचिरहेको हुन्छ। र प्रसङ्ग मैले जुन चाहिँ जोड्न खोजेको के हो त भन्दाखेरि अब सामान्य मान्छेको अब पञ्च ज्ञानेन्द्रिय चाहिँ एउटा राम्रो चिज हेर्नको लागि ऊ जहिले पनि भनौँ न अब बाहिरतर्फ उसको आँखा जुन चाहिँ सुन्दर दृश्य हेर्नको लागि, सुन्दर फुल भनौँ, सुन्दर भनौँ न अब तपाईँको ठाउँ भनौँ, त्यो हेर्नको लागि जहिले पनि उसको आँखा बाहिर मात्रै तम्सिरहेको हुन्छ। त्यस्तै गरी भनौँ न अब सामान्य मान्छेको एउटा कानले जहिले पनि अब हामीलाई गाडीको हर्न बज्दाखेरि मनपर्छ, पर्दैन नि त। अब क्यार गाडीको छ नि होइन अब आवाज आउँदाखेरि कहिले कहिले त्यो ड्रिल मेसिनहरू लाउँछ नि होइन, त्यो आवाज आउँदाखेरि हामी छ नि होइन अब कान थुन्छौँ, अब त्यो सुन्न हामी चाहँदैनौँ नि त। तर कानले के खोज्छ भन्दाखेरि जहिले पनि एउटा सुमधुर एउटा ध्वनि खोजिरहेको हुन्छ क्या। जस्तै भनौँ न अब त्यो हामी एकदमै राम्रो एउटा गीतहरू जुन छ नि सुन्दाखेरि हामीलाई आनन्दको अनुभूति हुन्छ। र सामान्य मान्छेको जुन छ नि एउटा सोच भनौँ, उसको एउटा सुन्ने चाहिँ जहिले पनि राम्रोप्रति आसक्ति भएर गइरहेको हुन्छ। त्यस्तै प्रकारले जिब्रोले जहिले पनि एउटा मिठो मिठो स्वादहरू खोज्छौँ अब। तर उसले जुन चाहिँ अब तपाईँको यो चिज खायो खण्डमा मलाई जुन चाहिँ अब रोग ल्याउँछ, जसले गर्दाखेरि मेरो जिन्दगी समाप्त हुन्छ भन्ने कुरोलाई अब थाहा त छ, तर जुन चाहिँ अब आदर्श मजबुर भने जस्तो हो कि अब जब जुन चाहिँ ऊ आदतमा बाँचेको प्राणीहरू होइन, उसलाई चाहिँ होइन अब हामीले यस्तो गर्नु हुँदैन है। कतिपय मान्छेहरू भनौँ न, अरे भाइ यो जुन चाहिँ होइन अब हाम्रो भला हाम्रो जुन चाहिँ परम्परा हो, हामीले परापूर्वकालदेखि हामीले यो परम्परालाई हामीले धान्दै आएको हो, तर यो परम्पराले मान्छेलाई होइन कहिले पनि सुख दिँदैन भन्ने कुरा चाहिँ होइन अब मान्छेले यो कुरोलाई अलिकति पनि ख्याल गर्दैन क्या। नेपालको प्रसङ्गमा कुरो गर्ने हो भने नयाँ गाडी किन्दाखेरि के गर्छ, गाडीलाई बढी चलाउँछ कि बलि। अब हेर्नुहोस् है, त्यो कसले चाहिँ चढाउँछ भन्दाखेरि त्यो नपढेको मान्छेले होइन, फेरि अब पिएचडी धारीहरूले हो कि डिग्रीधारीहरूले जुन चाहिँ त्यो गाडीलाई मोटर बाइकमा गाडीमा खसी बोका भनौँ, हाँस भनौँ, कुखुरा भनौँ होइन, त्यहाँ बलि चढाउँछ।
रगतै रगत लगाइदिन्छ।
र उसलाई यति पनि समझ छैन कि तपाईँको चाहिँ होइन अब त्यो गाडीले भोग खाँदैन भन्ने कुरा। अब तर भन्ने नै हो भने तपाईँको चाहिँ उसको सोच त त्यो हो नि, ताकि मेरो गाडी चाहिँ अब कुनै पनि दुर्घटना नपरोस्, उसको सोच त्यो हो नि। तर के नेपालमा गाडी दुर्घटना नभएको हो र भन्ने नै हो भने सबैभन्दा धेरै हुन्छ नि अब नेपालमै होला सायद अब गाडी दुर्घटना हुने, गाडी एक्सिडेन्ट हुने अब होइन। तर मान्छेले सोच्दैन यो अब, किनभने मेरो बाबुबाजेले गर्दै आएको हो, मैले गर्नै पर्छ। तर मैले किन गर्दैछु त्यो अब होइन, गर्नुपर्ने कारण के हो, यो गर्दामा के फाइदा हुन्छ, यो नगर्दामा के बेफाइदा हुन्छ, प्रश्न कहिले पनि गरेन क्या। हेर्नुहोस् है,
सोचेकै छैन।
प्रश्न कदापि गरेन कि अब होइन। तर अन्धाधुन्दा हामी आदर्श मजबुर भनेको जस्तै होइन, मैले गर्नै पर्छ, मेरो बाबुबाजेले गर्दै आएको हो, गाडीलाई नयाँ गाडीले भोग चढाउनै पर्छ, मैले पनि चढाउनु पर्छ भनेर ऊ लागि परिरहेछ अब होइन। तर मैले किन गर्दैछ र गर्दाखेरि के हुन्छ, नगर्दाखेरि के हुन्छ होइन, के साँच्ची नै भनौँ न अब मैले नयाँ गाडीलाई भोग दिएको खण्डमा अब दुर्घटना हुनबाट मुक्त भएको छ त, यो प्रश्न कहिले पनि गरेन क्या। हेर्नुहोस् है, त्यो के हो त भन्दाखेरि आदर्श मजबुर। अब जसरी भनौँ न अब ड्रग्स खाने अब केटाकेटीहरूले होइन, उसलाई थाहा छ बिचरा म ड्रग्स खायो भने मर्छ भन्ने कुरा होइन, तर बिचरा के गर्ने अब आदर्श मजबुर। रक्सी खाने मान्छेले जुन चाहिँ तपाईँको मसँग पैसा छैन म रक्सी खान्न कहिले भन्छ, भन्दैन नि। चुरोट पिउने मान्छेले चाहिँ अब मसँग आज पैसा छैन म चुरोट पिउँदैन भन्छ, भन्दैन अब। तर राम्रो चिज खानु पऱ्यो भने, स्वास्थ्यकर खाना खानु पऱ्यो भने मसँग पैसा छैन भन्छ उसले अब। हेर्नुहोस् है, किनभने उसलाई जुन चाहिँ अब भित्रदेखि उसले चाहेर छ क्या, उसले जसरी पनि जुगाड गर्छ। अब ड्रग्स खाने मान्छेले मसँग पैसा छैन, म ड्रग्स आज म खाँदैन कदापि भन्दैन उसले अब, तर उसले जसरी तसरी भए पनि जुगाड गर्छ अब है।
चोरेर लुटेरै
हो, यो सामान्य मान्छेको सामान्य भन्दा पनि सामान्य एउटा जुन चाहिँ चेतना एकदमै तल्लो स्तरमा पुगेको खस्केको जुन चाहिँ मान्छेहरूको सोच यस्तो हुन्छ। र त जुन चाहिँ होइन अब दिन प्रतिदिन दिन प्रतिदिन ऊ बर्बादीको जुन चाहिँ होइन अब खाडलतिर धस्केर गएर आएको हुन्छ क्या।
त्यो पन्चेन्द्रिय नियम चाहिँ कन्ट्रोल नभएर हो।
अब यो त अवश्य नै हो नि, पञ्च ज्ञानेन्द्रियमा जुन चाहिँ एउटा कन्ट्रोल नभएर नै हो नि होइन। जस्तै कि अब जिब्रोले जुन चाहिँ के खोज्छ त नि, मिठो मिठो जुन चाहिँ स्वादै खोज्छ नि त होइन है। तर यो स्वादकै कारणले गर्दाखेरि कहिले पनि हामीले प्रश्न गरेन कि हामीले स्वास्थ्यकर खाना खानुपर्छ है। म किनभने जति बाँचिन्छ म एउटा स्वस्थ भएर जीवन अब बाँच्नुपर्छ र बाँचेर मैले महान काम गर्नुपर्छ भन्ने कुरालाई यति पनि अन्दाज छैन अब। किनभने जिब्रोले अब खोज्यो र उसले जुन चाहिँ होइन अब स्वास्थ्यलाई कुनै पनि ख्याल नगरिकन खाइरहेको हुन्छ अब है होइन। अब त्यस्तै प्रकारले अब यो जुन छ नि अब जहिले पनि आँखाले एउटा सुन्दर जुन छ नि होइन अब वस्तु हेर्ने बानी पल्केपछि के हुन्छ भन्दाखेरि पुतली जस्तो हुन्छ कि अब पुतली। अब पुतलीले के गर्छ भन्दाखेरि अब अँध्यारोमा छ नि बिल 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 होइन बत्ती बलिरहेको हुन्छ होइन, र उसले उसको लागि त एकदमै झिलिमिली त्यहाँ अब सुन्दर जुन छ नि अब त्यो दृश्य देखेपछि त्यहाँ म जुन छ नि होइन अब हाम फाल्न जाने बित्तिकै मलाई एकदम आनन्द आउँछ। उसको सोच त्यो हो नि त होइन। पहिलोचोटि हाम फाल्छ अलिकति पखेटी जल्छ होइन, दोस्रोचोटि हाम फाल्छ पुरै पखेटी जल्छ, तेस्रोचोटि हाम फाल्छ खुट्टा सबैले जल्छ, त्यहाँ भस्मै हुन्छ। अब पुतलीको हालत त्यो हो, त्यो हामी सबै देखेको कुरो हो नि त होइन। यो त पुतलीको त एउटा भनौँ न अब यो त सङ्केत मात्रै हो, कथापेथा चाहिँ हाम्रो नै हो कि वास्तवमा। मान्छेले पनि यस्तै गरिरहेको छ कि रक्सी खाएर ड्रग्स खाएर भनौँ न अब मेरो जिन्दगी बर्बाद हुन्छ भन्ने कुरो चाहिँ मान्छेलाई थाहा नभएको कुरो हो र, थाहा छ नि त। बिचरा त्यो पुतली पनि होइन, त्यो पुतलीभन्दा पनि खस्केर गयो कि मान्छे तपाईँको बिचरा जुन छ नि पुतली त अब ऊ होइन, ऊ त थाहा छैन नि, उसको चेतना छैन नि त अब।
त्यो त अन्जानमा चेतना छैन।
किनभने उसले एउटा दोहोरी सोच्ने उसको चेतना छैन कि एकहोरो छ कि। तर मान्छे तपाईँको छ नि होइन अब दोहोरी सोच्न सक्ने, राम्रो नराम्रो होइन, सत्य असत्य यी सबै कुरा जुन छ नि अब छुट्याउन सकेर पनि तर मान्छे बार बार त्यो गल्ती दोहोऱ्याउँछ कि होइन। एकचोटि दोहोऱ्याउँछ, दुईचोटि दोहोऱ्याउँछ, अनि पटक पटक दोहोऱ्याएर अन्तत जुन छ नि होइन अब उसको जिन्दगी समाप्त हुन्छ। अब है
भस्म हुन्छ।
जस्तै भनौँ न अब तपाईँको अब ध्वनिको कुरो गरौँ अब होइन। अब जहिले पनि यो कानले ध्वनि जुन छ नि अब सुन्नको लागि यति भनौँ न ऊ आसक्ति यदि भयो भने मृगको जस्तो हालत हुन्छ भनेपछि क्या। अब मृग थाहा छ नि होइन, पुरानो जमानामा, अहिले त त्यस्तो छ कि छैन थाहा भएन, अहिले पनि रहेछ त्यो।
अँ,
अब युट्युबतिर देखाउँछ नि कहिले कहिले त्यो चराचुरुङ्गी जस्तो स्वर निकाल्छ कि, हेर्नुहोस् त बिचरा चराचुरुङ्गीलाई, मृगलाई, पशु पन्छीलाई भ्रमित तुलाउँछ कि उसले।
अँ,
अब उसले बिचरा जुन छ नि उसलाई झुकाइदिन्छ, जस्तोको तस्तै जुन छ नि उसले आवाज निकाल्छ होइन। ओहो मेरो मित्र त भनौँ न अब मेरो नजिकै रहेछ, अब मेरो इर्द गिर्दै रहेछ भन् ठान्छ होइन, नजिक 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 आउँछ, त्यति नै खेर ड्याममा गोली हानेर मारिदिन्छ अब है। पुरानो जमाना मात्रै होइन, अहिले पनि त्यसै छ अब। र पुरानो जमानामा चाहिँ के गर्छ भन्दाखेरि होइन, जस्तै अब सिकारीले होइन मृगलाई जुन चाहिँ होइन अब एउटा फसाउनको लागि सुमधुर एउटा ध्वनि बजाउँछ कि बाँसुरीको धुन बजाउँछ होइन मजाले। ऊ जुन चाहिँ नि अब बाँसुरीको धुन जुन चाहिँ नि अब कानमा ठोकिने बित्तिकै ऊ लट्ठ पर्छ कि अब लट्ठ पर्छ, मोहित हुन्छ एक प्रकारले। अब ऊ त्यतिखेर सम्मोहित हुन्छ भनौँ न अब होइन। तर उसले जुन चाहिँ नि यति पनि एउटा अड्कल हुँदैन, थाहा हुँदैन, मलाई जुनै पनि समयमा चाहिँ नि शत्रुले मलाई हमला गर्छ भन्ने कुरा थाहा हुँदैन होइन। त्यही क्षणमा ऊ लट्ठेर बसेको हुन्छ होइन त्यो ध्वनिमा, त्यति नै खेर हुन्छ नि अब सिकारीले एउटा विषधारी हुन्छ नि बाण प्रहार गरेर अथवा तीर प्रहार गरेर उसलाई वध गरिदिन्छ, मारिदिन्छ होइन होइन। हालत त्यस्तो भइरहेछ नि त अब। अब हामीले त मृगलाई मात्रै भनौँ न तोकेर भन्यो, तर मान्छेको पनि हालत त्यही हो नि त होइन। अब तपाईँको चाहिँ नि आजभोलि कानमा छ नि होइन अब यो इयरफोन लगाएर धेरै जुन चाहिँ अब के छ भने कानको जाली फुटेर कति जुन चाहिँ अब हस्पिटल कुदेको मान्छेहरू पनि छन् होइन। हालत त्यो त हो नि वास्तवमा, होइन र? मृगले त बिचरा जुन चाहिँ एउटा अबोध प्राणी हो, उसले एउटा ज्यान गुमायो। हामीले त तपाईँको छ भने कानै गुमायो, कानै बहिरो भएपछि त सकियो नि अब, होइन? अनि तेस्रो कुरो जुन छ नि, जब हामीले एउटा छालाले जहिले पनि भनौँ न, यो त्वचाले, यो चर्मले, चर्म भनेको छाला, अब नरम नरम चिजहरू खोज्छ नि होइन, हात्तीको जस्तो हालत हुन्छ भनेर भनेको छ कि। हात्तीको जस्तो हालत कसरी हुन्छ भन्दाखेरि जब जुन छ नि अब हात्ती एउटा दलदल हुन्छ कि, दलदल, दलदल थाहा छ नि तपाईँलाई होइन? हिलोको दलदल होइन? हिलोको दलदलमा छ नि जब जुन छ नि हामी त्यहाँ फस्न पुग्छौँ, जब हामी त्यहाँ भाँसिन पुग्छौँ, जति जति चलायो होइन त्यति त्यति के हुन्छ,
तल तल जान्छ।
त्यति त्यति जुन छ नि हामी भाँसेर जान्छ कि। यो फाँसीको फन्द जस्तो यो पनि अब जब मान्छे एउटा फाँसीको फन्दमा चाहिँ अब लड्काउँछ होइन, जब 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 हुन्छ नि मान्छेले एउटा कष्ट भएर चाहिँ अब छटपटाउँछ, त्यति नै दिन चाहिँ अब कसिँदै जान्छ कि फाँसीको फन्द। त्यस्तै प्रकारले हात्ती भनौँ अरू मान्छे नै भनौँ न तपाईँको, अब त्यो हात्तीलाई के अनुभूति हुन्छ भन्दाखेरि त्यो दलदलमा, त्यो हिलोमा चाहिँ नि अब लडीबडी खेल्दाखेरि अब त्यो भैँसी नै भनौँ, हात्ती नै भनौँ, त्यहाँ जुन छ नि अब छालाले स्पर्श गर्दाखेरि उसलाई एकदमै आनन्द हुन्छ होइन। त्यो आनन्दमा चाहिँ नि यति मस्त हुन्छ कि मस्त हुँदा हुँदै एकछिनपछि जुन छ नि अब कतिखेर उसको जिन्दगी नै भनौँ न कष्टकर बन्छ, त्यो भन्न सक्दैन अब। किनभने त्यो अब दलदलमा अब चल्दा चल्दै ऊ जुन छ नि तल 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 भाँसेर जान्छ, अनि अन्तिममा गएर जुन छ नि अब पुरै अब धस्केर गएपछि निसासेर उसको ज्यानै त्यहाँ खतम हुन्छ अथवा समाप्त हुन्छ। भनेपछि हामी पनि यो हाम्रो जीवनमै लागु हुन्छ क्या। हामी यस्तो चिजहरूमा चाहिँ नि एकदमै एउटा त्यसमा लिप्त भएर गयो भने जसरी जुन छ नि अब हात्ती भनौँ, मृग भनौँ, यो किरा मकौडाहरू भनौँ न, जसरी एउटा उनीहरूले चाहिँ एउटा ज्यान खेरो फाल्यो, हामीले पनि एउटा अन्जानमा हामीले पनि एउटा ज्यान गुमाउन पुग्छ भनेर भनेको छ। अब है, अब नाकको कुरा आएन होइन अब है। र कोही कोही त पनि छ नि होइन, बिचरा मेरो एकजना साथी थियो होइन, लामा कर्म मेम्बर हो, अहिले अब उहाँ छाम्बा हुनुहुन्छ। अब किचनमा मिठो खानेकुरो के पायो उसले थाहै हुँदैन कि बिचरा। अब नाकको जुन छ नि होइन अब त्यो शक्ति नै उसको अब उडिसकेछ कि अब बिचरा। अब
बिचरा।
कोही कोही त्यस्तो हुन्छ क्या,
मेरो दिदी माघे दिदी त्यस्तै छ नाकको।
सुँघ्ने क्षमता छैन क्या होइन। अब उसको लागि के दुर्गन्ध के सुगन्ध के थाहा हुँदैन अब।
हाई सन्चो रहेछ नि त, हाई सन्चो रहेछ नि त,
हजुर हाइसन्छ त हो, तर के गर्ने बिचरा होइन।
कन्ट्रोलै गर्नु परेन नि त।
दुर्गन्ध सुँघ्न परेन।
अब यस दुर्गन्ध सुँघ्न परेन। अब उसले जुन छ नि त्यसलाई एउटा सकारात्मक पाटोलाई जुन छ नि होइन अब उसले लिन सक्यो भने त त्यो राम्रै कुरा हो होइन।
सुगन्ध पनि थाहा पाएन। अँ।
तर फेरि अब मैले जुन चाहिँ सुँघ्न सकिनँ, मेरो सुँघ्ने क्षमता नै छैन भनेर चाहिँ नि दुःखतिर गयो भने त फेरि यसलाई त होइन त्यो दुःखले त उसले त खाइ नै हाल्छ होइन।
हो।
भनेको मतलब के हो त भन्दाखेरि जब हामी यो सुँघ्ने जुन छ नि होइन अब बानी, मतलब अहिले त तपाईँको छ नि होइन अब हामी धेरै टाढा जानु परेन, यो पर्फ्युमहरू भनौँ न एकदमै घातक भन्छन् नि, साँच्चै हो होइन। त्यसमा त अब अनेक प्रकारको जुन छ नि अब केमिकलहरू मिसाएको हुन्छ होइन। त्यो केमिकल जुन छ नि अब हामीले धेरै प्रयोग गरेको खण्डमा त्यो पर्फ्युममा सेन्ट भनौँ न प्रयोग गरेको खण्डमा त्यसले चाहिँ एकदमै भनौँ न अब क्यान्सर धेरै जुन छ नि अब रोग लाने सम्भावना हुन्छ कि। त्यसले गर्दाखेरि जुन होइन अब पुरानो जमानामा अत्तर भनेर भन्थ्यो, अहिले अब सेन्ट भन्छौँ होइन। पुरानो जमानामा त ल भला जुन छ नि त्यसमा कुनै पनि प्रकारको होइन मिसावट हुँदैन, केमिकल हुँदैन होइन, त्यसले हामीलाई हानि पनि पुर्याउँदैन। तर अहिलेको जुन छ नि अब आधुनिक युगमा मान्छेले पैसाको लागि अनेक प्रकारको छ नि होइन अब जुन अरूलाई असर पुग्ने चिजहरू मिसाएको हुन्छ, एकछिन त भनौँ न त्यसले सुगन्ध दिन्छ होइन, तर कालान्तरमा गएर त्यसले हानि नै पुर्याउँछ क्या। हो त्यस्तो जुन चाहिँ होइन अब पर्फ्युमले पनि अन्ततः एउटा प्राणघातक जस्तो जुन चाहिँ अब रोगहरू निम्त्याउँछ भन्ने कुराहरू अहिले अब सामाजिक सञ्जाल पनि दिइरहेको छ नि त होइन। जस्तै हामीले अब धुपहरू बाल्छौँ होइन, धुपको कुरो गरौँ न, यो अगरबत्ती हामीले धेरै प्रयोग नगरेको राम्रो हो भन्छ कि।
त्यसमा किनभने अब केमिकल मिसाएको हुन्छ। त्यो केमिकल जन्य जुन चाहिँ अब वस्तुहरू हामीले धेरै जुन चाहिँ प्रयोग गऱ्यौँ भने हाम्रो सिधै गएर सकेसम्म त भनौँ न धुप धेरै प्रयोग नगरेको राम्रो हो होइन। तर विशेष गरी जुन चाहिँ अब यो अगरबत्ती, त्यसमा चाहिँ एकदमै केमिकल मिसाएको हुन्छ। त्यो केमिकल जुन चाहिँ अब हामीले सुँघ्ने बित्तिकै अब सिधै हाम्रो फोक्सोमा जान्छ। फोक्सोमा जुन चाहिँ अब हावा छिर्ने जुन चाहिँ द्वार चाहिँ नि त्यो सबै ब्लकेज गरिदिन्छ, त्यसले जुन चाहिँ अब छेकिदिन्छ। अब फोक्सोले जुन चाहिँ अब भरपुर अक्सिजन नपाएपछि अनि हामी जुन चाहिँ अब काल त निप्दो नै भयो। त्यसले गर्दाखेरि यस्तै चिजहरूलाई हामीले अब ख्याल गर्नुपर्ने छ। भन्नु खोजेको के हो त भन्दाखेरि तध्यध पन्चन्द्रिय अव बोधनाय स्वाहा। जसरी एउटा विगतको बुद्धहरूले यो सबै पञ्च ज्ञानेन्द्रियले चाहिँ उहाँहरूले अब नियन्त्रण गरेर संयममा राखेर चाहिँ नि अन्ततः उहाँहरूले एउटा बुद्धत्व प्राप्त गर्नुभयो। हामीले पनि यहाँबाट पाठ सिकौँ भन्न खोजेको कि होइन है।
इच्छाले मान्छेलाई दुखी बनाउँछ।
तुझी छे।
थुजिछे गुरुला।